भर्याङ त साह्रै ठुलो रहेछ त।
मणि के त यता बस, यता। यिनीहरूलाई उता राख न।
भोक लाग्यो भातले?
पाक्दै त छ नि, दिनभर काम गरायो, घरमै जडाएको किचकिच।
त बेसी गराउँछस्, यो पैसालाई पाले के काम लाग्यो?
ए ल ल जा, म खाना पकाउला।
यता बस्न।
त थाक्ने कि सन्तान खुबै ठुलो हुन्छु भन ठानेर पढेकी होला। तँलाई पढाएर मलाई के फाइदा?
के गरेको त छोरीले? जसले त्यहाँ थिचिरहेको छ, छोरीलाई कराएको छ, पिटाएको छ। म त जोडेको भए त कहिले के हुन्थ्यो?
त्यहीसँग मर त नि, मर, दुवैजना मर, यहीँ मर।
क्या खतरा।
हेलो हेलो राधा, हेलो, के भयो तिमीलाई? किन नबोलेकी?
म मर्छु अब।
हँ, किन, के भयो?
आज परीक्षा छ, हिजो बाउले सबै किताब च्यातिदियो, म बाँच्दिनँ।
के भनेको त्यस्तो? म तिमीलाई भनेकै छु नि, कि मेरो विश्वास लाग्दैन तिमीलाई? अहिले नै म लिन आउँछु, टेन्सन नलेऊ। पढ्न त मेरो घरमा पनि पाइहाल्छौ नि। मेरो विश्वास गर राधा। किन नबोलेकी राधा? अब त हुन्छ भन, म आएँ है त।
हुन्छ।
बाटो छैन। खै हट्न भने, खै हट्न भने।
उता न।
चमेली काकी, ओ चमेली काकी, तपाईँको छोरी त च्वाक रहेछ नि त, पहिला जाने भए चाहिँ।
हँ, के भन्छ यो?
मैले त भ्याक्कै कुरा गरेँ हो।
काँची मर्यो भने त्यसलाई भेट्नु त मात्र खुट्टा नभए कहाँ छोड्छ, काँची मर्यो भने त्यो।
हामीले यो कुरा भुल्नु भएन कि
बस।
हाम्रो गल्तीको सजाय हाम्रा बालबालिकाहरूले भोग्न नपरोस्। आफ्नो गल्तीको सजाय आफ्ना छोराछोरीलाई भोग्न बाध्य नबनाऊ। अहिले राधाले जुन सजाय भोगिरहेकी छिन्, हेरौँ उनको अवस्था कस्तो छ त अहिले, कुन अवस्थामा छन् र कहाँ छन्, के गर्दैछिन् राधा? राधाको कथा एकपटक हेरौँ फेरि।
शर्मिन नाचेको भिडियो चाहिँ उसमा
टेनको शर्मिन हो? दसमा
होइन होइन, सिक्समा शर्मिन थापा।
अनि कसलाई पठाउनु? सचिनलाई पठाइदिउँ?
के अरे
सचिन।
सचिन छ, हुन्छ, उसलाई पठाएर म
पछाडि बोक्नु न।
आठ छ सचिन छ।
अँ, साथी हो नि सचिन।
थाहा छ।
पठाइदियो भन्छ नि त उसलाई।
मम्मीलाई किन?
आमा के भयो आमा? आमा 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 के भयो आमा? आमा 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 आमा, मेरो आमालाई बचाइदिनु, मेरो आमालाई बचाइदिनु आमा।
बिचरा।
यही स्कुलमा पढेको यसको मम्मी पनि, यसको मम्मी पनि यही स्कुलमा पढेको।
ए
एसएलसीमा फर्स्ट डिभिजनै ल्याएको।
ए ए, सन्तानै यहाँ रहेछ हाम्रो है। त्यसलाई क्या सुहाएको के यस्तो? पल्जु यता बस।
ए नानु, शर्मिन कपडा लाएर घर जाने किन म यतापट्टि बोलाइदियो एकचोटि छोरी, एकचोटि भनिदियो छोरी, तिम्रो माले बोलायो भनेर भन्नु
विश्व, तिमीले आज खाजा के ल्यायौ?
खोइ मम्मीले के हाल्नु भएको छ अनि तिमीलाई नि?
खै मैले नि के ल्याएँ?
कस्तो सुहाएको रुन चाहिँ छ नि जनावर के कस्तो।
ह्या, यस्तो पो रहेछ, म त खान्न।
ओइ किन फाल्यो नि?
त्यस्तो नि कसैले खान्छ? ओ विश्व, उता हेर त। भाइ, भाइ तिम्रो घर कहाँ हो? तिम्रो मम्मी बाबा हुनुहुन्छ? ए साँच्ची विश्व, तिमी त बाल क्लबको अध्यक्ष होइन र?
हो नि।
त्यसो भए हामी सबै साथीहरू मिलेर पैसा भेला गरेर उसलाई पढाउँ न त।
एकचोटि प्रिन्सिपल सरसँग कुरा गरौँ न, हुन्छ?
भइहाल्छ नि।
भाइ तिमी हामीसँग जाने? छोड्देऊ भाइ, छोड्देऊ, यहीँ छोडिदियो।
Good morning
Morning sir.
Morning morning.
Sir.
ए आउन तिमीहरू भित्र। के कामले आयो अनि? उचेको नि?
सर उसलाई हामीले बाटोमा भेट्यो नि, उसले बाटोमा फ्यालेको खानेकुरा खाएर त सर।
अनि
सर, उसलाई हामीले पढाउन भनेर लिएर आएको।
सर हामी सबै बाल क्लबको साथी मिलेर पैसा भेला गर्दैछौँ।
तिमीहरूको सोच त एकदम ठिक हो। अनि मैले यसमा के सहयोग गर्नु पर्यो त?
सर, उसलाई बस्ने व्यवस्था मिलाइदिनु पर्ने हो।
ल ठिक छ, तिमीहरूको सोच मलाई एकदम सही लाग्यो। मलाई थाहा थिएन मेरो स्कुलमा पनि यस्तो जान्ने विद्यार्थीहरू पढ्दो रहेछन् भनेर। I am proud of you. म तिमीहरूलाई यसमा जसरी पनि सहयोग गर्छु।
अब सर दिने होइन त?
हो नि।
कुनै पनि बालबालिका शिक्षाहरूबाट वञ्चित हुन नपरोस्, कुनै पनि बालबालिका शिक्षाबाट मानव परिवार।
बालबालिकाहरू शिक्षाबाट वञ्चित हुन नपरोस्, सडक बालबालिका बन्न नपरोस्। Thank you.